हेलो हाई, मेरा सम्पूर्ण फेसबुक, टिकटक र युट्युबबाट एकैचोटि हेर्नुहुने मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई म राज फ्याक लिम्बूको तर्फबाट नमस्ते सेवाहरू भन्न चाहन्छु। र अहिले चाहिँ म इलामको यो माई नगरपालिका 4 सुखानी, लगभग यो अर्जुनधारा 3 पनि पर्दो रहेछ साथीहरू, आधा आधा पर्छ जस्तो लाग्यो, यहाँ बोर्डमा त्यस्तै लेखिरहेको छ। सुखानीको भन्ने ठाउँमा आएको छु। सुखानी भन्ने ठाउँमा यहाँभित्र चाहिँ त्यति धेरै घुम्ने ठाउँ त छैन, तर पनि तपाईँहरूलाई म थोरै यहाँको दृश्यहरू देखाउन चाहन्छु है त साथीहरू। यो चाहिँ मेन पस्ने ठाउँ हो, सुखानी पर्यटन क्षेत्र, माई नगरपालिका 4 इलाम, अर्जुनधारा नगरपालिका 3 झापा। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। यो चाहिँ आधा आधा पर्दछ साथीहरू, यो इलाम र यो झापाको। पहिला चाहिँ यो ठाउँ मैले देख्दाखेरि चाहिँ धेरै झोडी थियो साथीहरू, जङ्गली, यहाँ माथि जङ्गल देख्नुहुन्छ, यस्तै जङ्गल थियो। तर यहाँ चाहिँ अहिले एउटा पर्यटकीय क्षेत्र जस्तो बनाएको रहेछ। म तपाईँहरूलाई यहाँभित्रको केही दृश्यहरू देखाउन चाहन्छु। उहाँ साथीले चाहिँ फाँड्दै हुनुहुन्छ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ साथीहरू, यो चौतारा। अनि यहाँभित्रको दृश्यहरू चाहिँ म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु के के छ भनेर। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ साथी। यो चाहिँ टिकट काउन्टर रहेछ। अनि यो चाहिँ साथीहरू, यो चाहिँ सुखानी खोला होला सायद। यो चाहिँ फलामको पुल हो। यहाँबाट चाहिँ म पारी गएर तपाईँहरूलाई देखाउन चाहन्छु, तर अलिक ठुलो साउन्ड चाहिँ आउँदो रहेछ साथीहरू यहाँ टेक्दाखेरि चाहिँ। यहाँ चाहिँ पिङ खेल्ने ठाउँ रहेछ साथीहरू। यो चाहिँ के हो, यो बस्ने ठाउँ होला। यहाँ पनि पिङ खेल्ने ठाउँ हो। अनि यहाँ चाहिँ के हो, यो ढिकी च्याउ खेल्ने ठाउँ जस्तो छ साथीहरू। उहिले चाहिँ हामी सानोमा साह्रै खेल्थ्यौँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। त्यस्तै हो, यो खास चाहिँ राम्रो चाहिँ बनाइसकेको रहेन, बनाउने क्रम चाहिँ जारी नै रहेछ साथीहरू। त्यहाँ साथीहरूले बनाइराख्नु भएको छ। ओहो, यहाँ त बाँस पो रहेछ क्या हो। यहाँ चाहिँ केटाकेटीहरूको खेल्ने ठाउँ रहेछ है साथीहरू। घुम्दा पनि रहेछ। नमस्ते गरिराख्नु भएको छ हाम्रो म्याडमजीले। त्यति धेरै बनिसकेको छैन है साथीहरू, यो बनाउने क्रम चाहिँ जारी नै रहेछ। लगभग यो ठाउँ चाहिँ फुलले अलि ढकमक्क बनाउने क्रम होला। त्यहाँ पानाहरू बनाउँदै रहेछ, पुरा कामहरू भइरहेको छ। म केही दृश्यहरू तपाईँहरूलाई थोरै देखाउन चाहन्छु साथीहरू। यो चाहिँ के हो, यो सजिली पिल्लर उद्योग। यो चाहिँ एउटा कम्पनीहरूले पनि लगाइदिएको रहेछ। यहाँ चाहिँ ढुङ्गा थुपारिदिइराखेको छ, मन्दिर बनाउनुको लागि हो कि के को लागि हो ठ्याक्कै त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ हावा खाने ठाउँ रहेछ साथीहरू, बस्ने ठाउँ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पानी थियो कि क्या हो कुन, सुकेको अवस्था छ। र यहाँ गोरुको नक्सा पनि देखाएको छ। मङ्गल सिंह लिम्बू सबजना उहाँले चाहिँ बनाउनु भएको रहेछ यी चौतारा। यो चाहिँ पूर्ण रूपमा अलिकति यो व्यवस्थापन अलिक भइसकेको छैन साथीहरू, बनाउने क्रम जारी नै छ। अघि पनि मैले तपाईँलाई देखाइसकेँ, यहाँ धमाधम बनाउने क्रम जारी नै छ। अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो शहीद हो। उहाँहरू चाहिँ यो माओवादीको मान्छेहरू लगभग यहाँ मारेको अरे, मारेर यहाँ गाडेको कि कसो भन्ने चाहिँ पहिला सुनेको, तर मलाई पनि यो बारेमा ठ्याक्कै इतिहास चाहिँ थाहा छैन है साथीहरू। तपाईँलाई म देखाउँदै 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 जानेछु। पुरा घाम चर्केको अवस्थामा भए पनि तपाईँलाई देखाउन चाहन्छु, देखाइरहेको छु। सुखानी शहाद स्थल यस पहिला चाहिँ त्यो मारेर यहाँ गाडेको कि कसो अरे भन्ने एउटा उखान थियो साथीहरू, मलाई पनि सबै चाहिँ थाहा भएन है। यहाँ म देखाउँछु है त तपाईँहरूलाई को कसको मृत्यु भएको थिएछ, को को शहीद हुनुभएको थिएछ। यो शहीद यहाँ देख्न सक्नुहुन्छ, रामनाथ दाहाल, जन्म 1995 11 20, युवा भदौरे तेह्रथुमको रहेछ साथी हुनुहुँदो रहेछ। उहाँ चाहिँ शहीद तेह्रथुमको हुनुहुँदो रहेछ। यो पनि तेह्रथुमको रहेछ, नेत्र घिमिरे, ज्यामिर गढी झापाकै हुनुहुँदो रहेछ उहाँ चाहिँ। तपाईँलाई ट्याक्क म देखाउँछु साथीहरू। यो चाहिँ फिक्कल इलामको हुनुहुँदो रहेछ, उहाँ चाहिँ सुखानीकै हुनुहुँदो रहेछ, यही ठाउँको हुनुहुँदो रहेछ साथीहरू। र उहाँहरूलाई चाहिँ उहाँहरूको के भन्छ मूर्ति चाहिँ यहाँ छ, तर उहाँहरूलाई चाहिँ खास मारेर त्यहाँ गाडेको थियो अरे। रुख पनि ठ्याक्कै उम्रेको रहेछ है साथीहरू। म तपाईँहरूलाई भिडियोहरू देखाउनेतर्फ अझै पनि थोरै देखाउन गइरहेको छु, हेर्दै गर्नुहोस् है साथीहरू। म अघि बढ्दैछु। अलिकति झारले पुरी मारेको अवस्था पो जस्तो छ साथीहरू। यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अहिले बर्खाको समय छ, त्यो भएको कारणले अलिकति यी झारहरू पलाउनु भनेको स्वाभाविक नै हो। यो चाहिँ धुप्पीको बोट है साथीहरू। यो विशेष गरेर यो पहाडी भेगमा मात्रै पाउने गर्छ र चिसो ठाउँमा चाहिँ पाइने गर्दछ यो चाहिँ। अनि त्यहाँ पनि बस्ने ठाउँ देख्न सक्नुहुन्छ तपाईँले। अब म यहाँदेखि अलि माथि जाँदैछु साथीहरू। फोहोर मलाई यो चाहिँ यहाँ चाहिँ बसेर खाने ठाउँ रहेछ साथीहरू, जतासुकै फ्याँक्नु नदिँदो रहेछ। अनि यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ पनि रहेछ साथीहरू, त्यहाँ पनि बस्ने ठाउँ रहेछ। माछा पो हालेको छ कि क्या हो, माछा रहेछ साथीहरू, मसिनो मसिनो। मैले यसलाई धेरै टाइम दिन चाहिनँ, तपाईँलाई म सर सर देखाउनु मात्रै खोजिरहेको छु यहाँको दृश्य। म धेरै टाइम नलिकन यहाँको भ्यूहरू देखाउन गइरहेको छु साथीहरू। के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला र प्रतिक्रियाहरू सबै दिनुहोला है त साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो फेसबुक पेजबाट। यो चाहिँ यहाँ चाहिँ पुरा कुरो उम्रेर हैरान रहेछ साथीहरू। र मैले चाहिँ आज हाफ प्यान्ट लाएर आएको कारणले यो कुरोले मलाई त्यति साह्रो समस्या पार्छ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँ तल चाहिँ पुरा पोखरी रहेछ। मैले अघि पनि तपाईँलाई भनिसकेँ, यो व्यवस्थापना त्यति राम्रो भएको भइसकेको छैन, हुनु चाहिँ हुँदै रहेछ। अघि तपाईँले देखिसक्नु भएको छ। त्यहाँ घुम्ने मान्छेहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मेन हाइवे हो। यता तल चाहिँ झापा जाने भने यता चाहिँ ममाई दानाबारी जाने, हाम्रो घर चाहिँ यताबाट जानुपर्छ। मैले चाहिँ त्यहाँ पर गाडी बिसाएर यहाँ तपाईँहरूलाई देखाउनको लागि प्रवेश गरेको छु।
यो साह्रो गर्मी लागेको, पुरा जङ्गलले घेरिरहेको अवस्था रहेछ साथीहरू। यहाँ माथि पनि बस्ने ठाउँ छ अरे भन्छ साथीहरू, तर म अहिले चाहिँ त्यता माथि जान सक्दिनँ। तपाईँहरूलाई म यहीँ नजिकैको मात्रै भ्युज देखाउन गइरहेको छु। ओह, यो चाहिँ के हो, फलामको पुल हो। यो चाहिँ फलामको पुल रहेछ साथीहरू। आहा, कति राम्रो, आहा, अति नै सुन्दर रहेछ साथीहरू यो ठाउँ चाहिँ। माछा ऊ तल कति निकै ठुलो ठुलो रहेछ साथीहरू। जुम गर्दाखेरि अहिले घामले गर्दाखेरि आहा, कति शीतल रहेछ साथीहरू। म चाहिँ लास्ट गर्मी लागिरहेछ साथीहरू अहिले। म तपाईँलाई केही थोरै अब दृश्यहरू देखाउँछु र म तपाईँहरू माझमा बिदा हुन चाहन्छु। अब अलिकति दृश्य छ बाँकी साथीहरू, खासै धेरै रमणीय क्षेत्र भइसकेको छैन, बन्ने क्रम जारी नै छ। बुद्धको मूर्ति रहेछ साथीहरू, गौतम बुद्धको मूर्ति पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यो पोखरीले चाहिँ लगभग वरिपरि घेरेर राखेको छ साथीहरू। यही है साथीहरू हाइवे रोड चाहिँ अघि पनि भनेको, यहाँदेखि तल झापा जाने रोड हो, यहाँदेखि यता माथि पर्छ हाम्रो चाहिँ, यो हाइवेबाट जानुपर्छ। म यहाँबाट फेरि पुनः ब्याक भएर अर्को ठाउँतर्फ जाँदैछु। गर्मी अति नै बढेको कारणले मान्छेहरू त्यति उपस्थित भएको छैन साथीहरू। तपाईँहरूले मलाई नै देख्न सक्नुहुन्छ कति धेरै पसिना आइरहेको छ। म पसिना पुस्दै भए पनि तपाईँहरूलाई भिडियो देखाउने क्रम जारी नै छ। यहाँको दृश्यहरू हेर्नुहोस् है साथीहरू। अबको केही वर्षमा चाहिँ यहाँको राम्रै व्यवस्थापन भइसक्छ भन्ने मलाई चाहिँ लागेको छ साथीहरू। अहिले यहाँको ठाउँ बन्ने क्रम जारी नै छ। यहाँ चाहिँ ठुलो बाटो पनि बनाएको रहेछ, तर यो ठाउँ चाहिँ कृपया अहिले चाहिँ मै मात्रै हिँडेको छु कि जस्तो लाग्छ। यो पुरा झारले पुरी मारेको अवस्था जस्तो छ यो बाटो पनि साथीहरू। केही वर्ष पछाडि यो ठाउँ पनि एकदमै राम्रो हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। र बन्ने क्रम धमाधम जारी नै रहेछ। तैपनि म तपाईँहरूलाई यहाँको कति राम्रो ठाउँ भए तापनि, कति नराम्रो ठाउँ भए तापनि तपाईँहरूलाई देखाउने मेरो क्रम जारी नै छ साथीहरू।
अति नै गर्मी भएको अवस्था छ अहिले। यहाँ चाहिँ बिजुलीको तारहरू पनि राखिदिएको रहेछ साथीहरू, अनि यहाँ लाइटहरू पनि रहेछ। अघि चाहिँ म यसो गएर अब म तपाईँहरूलाई एक फन्क घुमाइसकेर म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। अब यहाँको थोरै दृश्यहरू देखाउँछु र तपाईँहरू माझ म पनि बिदा हुन चाहन्छु। अरू त्यस्तै हो साथीहरू, यहाँ बस्ने ठाउँ बनाइदिएको रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, उफ त्यहाँ पनि रहेछ। बन्ने क्रम चाहिँ जारी नै छ, तर पनि तपाईँहरूलाई म यही क्रममा भए पनि भिडियो मार्फत देखाइरहेको छु। यो माथि पनि बस्ने ठाउँ राम्रो छ अरे भन्छ साथीहरू, तपाईँले यहाँ देख्नुहुन्छ बाटो। तर म चाहिँ अहिले त्यता माथि लगभग जाँदिनँ होला, किनभने मलाई अति नै गर्मी भइसकेको अवस्था छ। पोखरी देख्नुहुन्छ, ऊ त्यहाँ ढुङ्गा अघि मैले तपाईँहरूलाई देखाएँ। यहाँ चाहिँ कति गहिरो छ छैन त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन साथीहरू, तर गहिरो चाहिँ पक्कै पनि छ नै होला। यो चाहिँ के भन्छ, यो प्राकृतिक चाहिँ होइन, यो मान्छेले नै बनाएको हो यो चाहिँ है साथीहरू। पानी पलाएको हो कि के भएको, यहाँ चाहिँ पुरा पाइप फुटेको हो कि। यहाँदेखि माथि चाहिँ अहिले बाटो अस्तिको पानीले गर्दा भत्किएको अवस्था छ साथीहरू। यहाँदेखि म माथि जाँदिनँ होला लगभग, अब म यहीँबाट घुर्छु। यहाँबाट माथि पनि बस्ने ठाउँहरू चाहिँ राम्रै छ अरे भनेर भन्छन् साथीहरू, तर म त अहिले त्यहाँ माथि चाहिँ जान सक्दिनँ। कता गएको? म त एक फन्का घुमेर आइसकेँ नि। इस, यहाँ पनि रहेछ साथीहरू। कति रमाइलो ठाउँ रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो हाइवे हो, यहाँबाट चाहिँ गाडीहरू आउने क्रम धमाधमी छ। यो चाहिँ हाम्रो घर जाने बाटो है साथीहरू, यता चाहिँ। अनि यताबाट अलिअलि अलिअलि खासै धेरै त मान्छे छैन, घुम्ने मान्छेहरू फाटाफुट्टा फाटाफुट्टा छ, किनभने त्यति राम्रो बनिसकेको छैन, पुनः सञ्चालन भइसकेको छैन। यहाँ बनाउने क्रम जारी नै छ। उहाँहरूले धमाधम काम गर्दै हुनुहुन्छ साथीहरू। अरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ पनि दुईजना मात्रै देख्छु अहिले, यसरी यता बसिराख्नु भएको रहेछ। यो सिँढीबाट चाहिँ अब म ओर्लेर म यहाँबाट चाहिँ बाहिर निस्कन चाहन्छु साथीहरू। कति भ्यूहरू छोडियो होला, कति भ्यूहरू देखाउन सकिनँ होला, त्यसको लागि चाहिँ माफ माग्दै म अहिलेलाई बिदा हुन चाहन्छु साथीहरू। कृपया यो ठाउँ को कोले प्रवेश गर्नुभएको छ र को को आइपुग्नु भएको छ कमेन्ट गर्नुहोला साथीहरू है त। अहिलेलाई भने म बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो टिकटक, युट्युब र फेसबुक पेजमा जोडिँदै गर्नुहोला। मेरो त्यही हो साथीहरू, फेसबुकमा राज फ्याक लिम्बू पेज छ र टिकटकमा राज फ्याक अनि युट्युबमा राज फ्याकै सर्च गरेर हेर्न सक्नुहुन्छ साथीहरू। यो भिडियोहरू म विभिन्न ठाउँको इलाम जिल्लाभित्रको रमणीय क्षेत्रहरू र इलामदेखि बाहिरको क्षेत्रहरू पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु र केही समयदेखि देखाउँदै आइरहेको छु साथीहरू। मेरो भिडियो हेर्नको लागि त्यही हो साथीहरू, मलाई फलो गर्नुहोला र मेरो भिडियो सेयर गर्नुहोला ताकि तपाईँहरूको सेयरले अरूले पनि देख्न सकोस्। यस्तो गर्मीमा पुरा देख्नुहुन्छ साथीहरू, पुरा पसिना आइरहेछ। र अहिले चाहिँ भने म बिदा हुन चाहन्छु साथीहरू। यस्तै यस्तै रमणीय क्षेत्रहरू हेर्नको लागि मलाई लाइक गर्नुहोस्। अहिलेलाई भने बिदा हुन चाहन्छु। ओके, बाई बाई, सेवारो, नमस्ते।